मान्य श्री तुलाराज बिष्ट, समय 3 मिनेट। यसपछि मान्य श्री पेम्बा गुरुङ भोटे।
सम्माननीय सभामुख महोदय, यस विषयमा अर्थात् विधान सिभिल ल सम्बन्धमा बहस गर्ने कुरा मैले संशोधन हालेको थिएँ। आज बहस बोल्ने मेरो कुनै त्यस्तो सोच थिएन, तर प्रसङ्गवश कुरा उठ्यो, कानुनी व्याख्याको कुरो र अधिकारका कुरा तत्काल मैले बोल्ने महसुस गरेँ। त्यसैले सर्वप्रथम के भन्न चाहन्छु भने सबैभन्दा पहिले एउटा उखान छ, cut your coat according to your cloth. कपडा हेरेर कोट काट्ने, घाँटी हेरेर हाड निल्ने भन्ने कुरा हो। हाम्रो देशको कानुन, हाम्रो देशको कानुनको कानुनी व्यवस्थाको के आवश्यकता छ त्यो अनुसार कानुन बनाउने हो। विदेशमा के छ, अमेरिकामा के छ, जापानमा के छ भने उदाहरण लियो भने नेपालको स्वतन्त्र कानुन बनाउने होइन। त्यसैले कानुन भनेको समाजको प्रतिबिम्ब हो। आज हाम्रो नेपाली समाजमा कुन प्रकारको महिला पुरुषको बिचमा विसङ्गति विकृति छ, परम्परादेखि हालसम्म हाम्रो समाजले, हाम्रो महिलाहरूले, हाम्रो नेपाली महिलाहरूले के भोगेको छ त्यो कुरा हेरेर कानुन बनाउने हो। यसैले यो व्यवस्था भर्खर संविधानमा व्यवस्था भएको छ, महिला पुरुष समान हुने भनेर, त्यसलाई कार्यान्वयन गर्नेतिर पहिला लागौँ। अनि मात्र विदेशमा इच्छापत्रको के व्यवस्था छ अथवा अकुत सम्पत्ति भएको देशको व्यवस्था के छ त्यहाँतिर लागौँ। हाम्रो नेपालको परम्परादेखि हालसम्म रहेको कानुनी व्यवस्था के छ त्यतातिर लाग्न उचित हुन्छ। यो इच्छापत्रको व्यवस्थाको परिभाषा गर्ने हो भने इच्छापत्र दिने व्यवस्था सबैभन्दा पहिले आफूले अरूलाई मोही खान दिने, आफूले चाहिँ तर खाने, घिउ खेडेर आफूले खाने, अरूलाई मोही दिने सिस्टम हो यो। त्यस कारणले इच्छापत्र भनेको के हो? पहिलो कुरा सबैको समान हक अधिकार, आमा बुवाप्रति पनि छोराछोरीको बराबरी हक अधिकार छ भने आमा बुवाले पनि अर्थात् सम्पत्ति दिनेले पनि समान हक पुरुष के अरे छोरी वा छोरालाई बराबर दिनुपर्छ भन्ने हो। यो देशमा लागू भएको छैन। लागू नहुँदै अहिले एक प्रकारको विभिन्न प्रकारको तर्क वितर्क आउनु यो नेपालको संविधान 2072 को मर्म अनुसार होइन भन्ने लाग्छ मलाई। यसैले सबैभन्दा पहिले यो संवैधानिक भएको व्यवस्था, कानुनी व्यवस्था लागू गरौँ। हाम्रो समाजमा महिला र पुरुषमा रहेको विभेद, असमानता हटाउँ। सबैभन्दा पहिले यो संविधान घोषणा भइसकेपछि एउटा निश्चित कुरा के भएको छ भने राज्यको हरेक तहमा महिलाको प्रतिनिधित्व हुने कुरा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनले कुनै न कुनै तहमा जस्तो प्रमुख महिला छ भने उपप्रमुख पुरुष, उपप्रमुख चाहिँ महिला छ भने प्रमुख चाहिँ पुरुष भनेर भर्खर त लागू भयो, निश्चित कोटा लागू भयो। त्यसै दलित कोटा एउटा निश्चित कोटा लागू भयो। अरू संवैधानिक व्यवस्था लागू गर्न धेरै बाँकी भएको बेला अहिले नयाँ प्रकारको सोच अन्य देशको उदाहरण लिनुभन्दा पहिला हाम्रो देशमा पर्याप्त संविधान, संवैधानिक व्यवस्था सहज रूपमा हामी एक आपसमा विवाद नगरेर कार्यान्वयन गरौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।